हिजोको 5 वर्षको कार्यकाल तथा आजको चाहिँ अब 5 वर्ष कार्यकालको कुराहरूसँग म अलिकति जोडेर भन्दाखेरि उपयुक्त हुन्छ होला जस्तो लाग्छ। र खास गरेर यहाँहरूले सुन्नुभएको छ कन्काईको नाराको कुराहरूमा चाहिँ समुन्नत सम्पदा दिगो पूर्वाधार, समृद्ध कन्काईको मूल आधार। कन्काई नगरपालिकामा ठुल्ठुला दुईटा नदीहरू, कन्काई माई जो प्रदेश नम्बर 1 ठुलो नदीको रूपमा आउँछ कोशी पछाडि, त्यसै गरेर बिरिङ जो पनि छ र अरू पनि धेरै नदी नालाहरू भएको ठाउँ छ। त्यसै गरेर यहाँभित्र 4वटा सामुदायिक वनहरू छ र यस्ता प्राकृतिक धेरै सम्भावनाहरू बोकेको ठाउँ भएको हुनाले यसलाई समुन्नत सम्पदा र यो समुन्नत सम्पदाको निमित्त दिगो पूर्वाधारको जरुरी हुन्छ र दिगो पूर्वाधार र त्यो नै कन्काईको चाहिँ समृद्ध कन्काईको मूल आधार नि तिनै कुराहरूलाई कृषि त्यो सम्पदाभित्र कृषि पर्छ, धेरै कुराहरू पर्छ। यसकारण कन्काईको यो नारा बनेको छ। यो नारा बनिरहँदाखेरि यहाँहरूलाई जानकारी गराउँ कि हामीले कन्काई नगरपालिकाले हाम्रो एउटा दिगो चाहिँ एउटा लक्ष्य पनि निर्धारण गरेका छौँ। कन्काई नगरपालिकाले आगामी 20 वर्षभित्रमा कहाँ पुग्ने भन्ने खालको कुरा पनि छ र त्यो कुरालाई पुरा गर्नको निमित्त कन्काई नगरपालिकाले एउटा आवधिक योजना बनाएको छ। त्यो आवधिक 5 वर्ष आवधिक योजना, त्यो आवधिक योजना आर्थिक वर्ष 81-82 मा पुरा हुन्छ र हामी अहिले 79-80 को कुराहरूमा हामी काम गरिरहँदाखेरि हामी चाँडै नै हिजो हामीले बनाएको त्यो योजना अन्तर्गत त्यसमा त्यो बनाइराख्दाखेरि हामीले कन्काईका सम्पूर्ण राजनीतिक पार्टीहरूलाई राखेका छौँ, कन्काईका सम्पूर्ण सङ्घ संस्थाहरूलाई राखेका छौँ र धेरै मलाई लाग्छ 100 भन्दा बढी प्रतिनिधिहरूको चाहिँ उपस्थितिमा त्यो योजना बनेको छ र त्यो योजनाको आधारमा हामीले चाहिँ कन्काई नगरपालिकाको बजेटलाई त्यो भित्र राख्दै चाहिँ के भने अगाडि बढाइराखेको अवस्थाको कुराहरू हो। र अब म खास गरेर यहाँहरूसँग उठेका जिज्ञासाको कुराहरूसँग जोड्न चाहन्छु। हामी जुन माटोबाट यहाँ आएका छौँ, जहाँबाट हामी प्रतिनिधित्व बनेका छौँ, जुन समाजले हामीलाई प्रतिनिधिको रूपमा बोलाएको छ, स्वाभाविक रूपमा हाम्रो माटो, हाम्रो भूगोलको आधारमा हाम्रो बजेटहरूलाई त्यही कुरालाई त्यहाँको आवश्यकताको आधारमा सम्बोधन गर्नुपर्ने हुन्छ। समग्र रूपमा यहाँहरूले धेरै ठाउँको बजेटहरू हेर्दाखेरि देख्नुहुन्न होला कि नदी नियन्त्रणमा धेरै कम छुट्याइएको होला, तर कन्काईले विगत 5 वर्षमा झन्डै 7.5 करोड रुपियाँ आफूले नदी नियन्त्रणमा छुट्याएर काम गरेको छ। र मैले यहाँलाई आज आग्रह गर्नै पर्छ कि एउटा अहिले पत्रकारिताको कुराहरू हुँदाखेरि चाहिँ एउटा ट्रेडिसनल वेमा मात्रै गयो अथवा त्यो अझ पत्रकारिताको कुराहरूमा चाहिँ कस्तो पनि प्रवृत्ति देखिन्छ भन्दाखेरि सुधार्नुपर्ने कुरा हामी पनि हाम्रो कमजोरीहरूलाई सुधार्छौँ। निश्चित रूपमा मान्छे कमजोरी बेगरको कोही पनि हुँदैन होला, जानी नजानिकन हामीले पनि गल्ती गरेको हुनसक्छ, त्यसलाई हामीले सम्पत्तिको रूपमा ग्रहण गर्छौँ। र मैले पत्रकार मित्रहरूलाई पनि भन्नै पर्ने कुराहरू छ, किन भन्दाखेरि हामीले चाहिँ जस्तै एक दुईवटा उदाहरण दिन्छु है। अब एउटा पत्रकारले चाहिँ के भने बिरिङ हामीले तटबन्धनको कुरा ल्याइराख्दाखेरि हामीले एकदमै जहाँ बढी चाहिँ मतलब चाहिँ एकदमै बढी रिस्की ठाउँ छ त्यसलाई चाहिँ तटबन्धन गर्दै लगेका छौँ। हिजो हामी कन्काई नगरपालिकामा आइराख्दाखेरि हाम्रो 600 मिटर मात्रै चाहिँ पक्की खालको तटबन्धन थियो। हामीले करिब करिब हाम्रो 5 वर्ष कार्यकालमा 4 किलोमिटर जति झनै हामीले पक्की तटबन्धन बनाएका छौँ। जबकि कन्काई नगरपालिकामा कन्काई र चाहिँ बिरिङलाई जोडेर हेर्ने भने हामीले पक्की तटबन्धन करिब करिब 20 किलोमिटरभन्दा बढी हामीले बनाउनुपर्छ, अझ बढी लगभग 24-25 किलोमिटर हामीले बनाउनुपर्छ। र त्यो आधारमा हामीले अन्य हामी जहाँ जहाँबाट हामीले त्यसलाई सहयोग लिन सक्थ्यौँ ती ठाउँहरूको पनि, जस्तो जनताको तटबन्धनसँग, सिँचाइसँग पनि, अथवा चाहिँ भनौँ राष्ट्रपति चुरे संरक्षण भनौँ, अहिले चाहिँ त्यसलाई तराई मधेस चाहिँ को नाम दिएको छ, त्यसरी चाहिँ त्यो संरक्षण कार्यक्रम अन्तर्गत पनि हामीले ती कुराहरूलाई सम्बोधन गरेका छौँ। र मैले यो के भन्न चाहेको भने हाम्रो आवश्यकता के हो, त्यो आवश्यकताको आधारमा हामीले बजेट विनियोजन गरेका छौँ। जस्तो अघि नै आइसकेको छ, हामीले शिक्षा क्षेत्रमा बजेट विनियोजन गरेका छौँ 2 करोड 5 लाख रुपियाँ र हामीले यसलाई चाहिँ बढी चाहिँ जसको चाहिँ सवाल उसकै नेतृत्व होस् भनेर हामीले विद्यालयका प्रधानाध्यापकहरू, त्यसै गरेर चाहिँ त्यसको चाहिँ सञ्चालक समितिको चाहिँ अध्यक्षहरू, त्यसै गरेर विभिन्न राजनीतिक दलका चाहिँ प्रतिनिधिहरू तथा शिक्षा क्षेत्रमा काम गरेको कति साथीहरूलाई चाहिँ बोलाएर त्यो बजेटको बारेमा अब हामीसँग भएको बजेटलाई कसरी चाहिँ हामीले चाहिँ अब त्यो भएकोमा राम्रो गरेर लिएर जान सकिन्छ, थप्न नसके पनि भन्ने कुराहरू छ। अझै केही साथीहरूलाई हाम्रो कन्सल्टिङबाट छुट्नु भएको छ, उहाँहरूलाई समेत राखेर चाहिँ हामी त्यो बजेटलाई, भएको बजेटलाई राम्रो र प्रभावकारी बनाउने गरी हामीले लान खोजिराखेका छौँ। कृषि लगायत सबै क्षेत्रमा गर्न सकिने खर्चको बजेट भनेको 23 देखि 25 करोडको रूपमा आसपास आउँछ। त्यसरी आउँदाखेरि चाहिँ के भने हामीले हाम्रो आवश्यकता साँच्चै साँच्चै भन्नुहुन्छ भने एउटा वार्डबाट नि 1 अरब जतिको बजेटको चाहिँ मतलब मागको कुराहरू आउँछ र त्यो 1 अरबको मागलाई एउटा वार्डमा चाहिँ 1 करोडभन्दा कमले चाहिँ मतलब उहाँहरूले म्यानेज गर्नुपर्नेको कुराहरू आफ्नो ठाउँमा सबै समस्याहरू छ। 60 लाख रुपियाँको आसपास चाहिँ हामीले हिजोदेखि चाहिँ रहेका बाल शिक्षाका चाहिँ मतलब शिक्षकहरू, कर्मचारीहरूको निमित्त लगभग 60 लाख रुपियाँभन्दा बढी चाहिँ हाम्रो बजेट त्यो क्षेत्रमा खर्च गर्नु पर्यो। त्यो वास्तवमा सङ्घीय सरकारले उहाँहरूलाई उहाँहरूको तलब दिएको भए सायद त्यो 60 लाख रुपियाँ हामी अरू यहाँ चाहिँ मतलब विद्यालयमा खर्च गर्न सकेको भए त्यसले एउटा राम्रो रिजल्ट दिन्थ्यो होला। र अहिले खास यो हामीले हिजोको 5 वर्ष हामीले कुनै पनि कुराहरू ढाँट्नु जरुरी छैन। हामीले त्यसलाई जति अनुगमनको पाटोमा चाहिँ एउटा चाहिँ तदारुकता दिनुपर्ने थियो त्यो पाटोमा निश्चित रूपमा चाहिँ हामी अलिकति चाहे जति हामीले गर्न सकेका थिएनौँ। र अहिले अब आउँदो पाटोमा हामीले त्यहाँ धेरै कुराहरू हामीले नगरपालिकाले लगानी गरिसकेको हुनाले त्यो क्षेत्रमा अबको दिनहरूमा हामी आफू मात्रै नभएर त्योसँग चाहिँ अरू पनि जसले चाहिँ के भने सरोकार राख्नुहुन्छ उहाँहरू समेतलाई चाहिँ संलग्न गरेर उहाँहरू समेतको सल्लाहमा हामी यसलाई चाहिँ अझ कसरी राम्रो बनाउन सकिन्छ भन्ने कुराहरूमा हामी अगाडि बढ्ने कुराहरू यहाँलाई म जानकारी गराउन चाहन्छु। त्यसै गरेर कृषि क्षेत्रको कुराहरू जे छ, कृषि क्षेत्रको कुराहरूमा सबभन्दा पहिला चाहिँ के भने उत्पादनमा जोड दिनुपर्ने अवस्थाको कुराहरू छ। उत्पादनको जोडको कुराहरूमा अहिले सबैभन्दा बढी चाहिँ भने माग भनेको हामीलाई सिँचाइको कुराहरूमा विशेष गरेर अहिलेको माई खोला लगायतका खोलाहरू चाहिँ धेरै गहिरेर गएको हुनाले त्यहाँनिर खोलाबाट सिँचाइ नहुने, सतह सिँचाइ कम हुने हुनाले यो मान्छेको चाहिँ मतलब मोटरको मागलाई परिपूर्ति गर्नको निमित्त कन्काई नगरपालिकाले अलिकति एउटा आक्रामक खालको योजना भन्नु पर्ला त्यसलाई यस वर्ष र अर्को वर्ष गरेर चाहिँ जसले मोटरहरूबाट सिँचाइ गर्न चाहनुहुन्छ उहाँहरूले चाहिँ बोरिङ गर्नु भने उहाँहरूलाई मोटर उपलब्ध गराउने कार्यक्रमकै रूपमा नगरपालिकाले यसरी कार्यक्रमहरू ल्याएको छ। र त्यस्तै गरेर चाहिँ अरू कार्यक्रमहरू पनि हामीले विशेष गरेर बजारीकरणको कुराहरू यहाँ क्वेसनमा आएको छ। बजारीकरणको कुराहरूमा पनि हामीले यहाँले देख्नुभयो भने बाटोको उत्तरपट्टि कृषि बजारको रूपमा हामी टहरा निर्माण गरिराखेका छौँ। त्यहाँभित्र स्लटर हाउस पनि हुन्छ र ती लगायतका भोलि चाहिँ मतलब पशु पन्छी बेच्ने ठाउँ पनि हुन्छ र त्यो कार्यक्रमहरू हामीले अगाडि बढाइराखेका छौँ, जो सम्पन्न भइसके पछाडि सायद हामीले एउटा बजारको व्यवस्थितको कुराहरू अगाडि बढाउन सक्छौँ। र भोलिको दिनहरूमा हामीले उत्पादनको क्षेत्रमा बढिसके पछाडि त्यसलाई बजारीकरणको कुराहरूमा पनि अझ चाहिँ कृषकहरूलाई जोड्दै अगाडि बढाउनको निमित्त हामीलाई अहिले विभिन्न खालका संस्थाहरूसँग हामी चाहिँ अहिले कोअर्डिनेसन गरिराखेका छौँ। जस्तो उदाहरणको लागि अहिले कारिटस नेपालले हामीसँग काम गरिरहेको छ, सहज परियोजनाले काम गरिराखेको छ। त्यसै गरेर अहिले हामीसँग भर्खरै मात्रै चाहिँ मैले जापानसँग जोडिएको एउटा संस्था जसले चाहिँ अर्ग्यानिक उत्पादनहरूलाई चाहिँ कन्काईको अर्ग्यानिक उत्पादन को क्षेत्रमा पनि सँगै लागेर त्यसको बजारीकरणमा पनि सहयोग गर्ने उहाँहरूको चाहिँ एउटा हामीसँग पत्राचार भइराखेको छ, त्यसलाई सम्झौता भइसकेको छैन। यसरी हामी मतलब हाम्रो कृषकहरूलाई कसरी चाहिँ मतलब सहज हुन्छ भन्ने कुराहरू। त्यसै गरेर यसपालि हामीले तरकारी उत्पादनको कुरालाई चाहिँ विशेष गरेर जुन तरकारी अर्ग्यानिक तरकारी हो त्यो अर्ग्यानिक तरकारी उत्पादनको क्षेत्रमा केही तोकिएका भेराइटीहरूमा चाहिँ हामीले एउटा उत्पादनमा अनुदानको रूपमा चाहिँ दिने गरेर एउटा त्यो कार्यक्रम समेत यसपालि बजेटमा हामीले त्यसलाई सम्बोधन गरेका छौँ। र यसरी सिक्दैछौँ समाजमा हामीले अहिले गरेको कुराहरूलाई हामीले गर्ने क्रममा भोलि त्योभन्दा अर्को राम्रो हुने रहेछ भने त्यतातिर पनि हामीले हाम्रो बजेटहरूलाई चाहिँ लिएर जान्छौँ र हामी निरन्तर सिक्ने क्रममा छौँ। मैले अघि तटबन्धनको कुराहरू गरिराख्दाखेरि मैले त्यसलाई त्यसको मेटो मार्छु र हामीले यो मैले अघि पत्रकारज्यूहरूलाई किन भनेको थिएँ, तपाईँले अलिकति खोजमूलक पत्रकारिता पनि गरिदिनुहोस्। खोजमूलक पत्रकारिता भनेको के भन्दाखेरि कन्काई नगरपालिकाको मानिलिउँ खर्चको कुराहरूमा हामीले चालु खर्चकै कुराहरूमा यदि हामीले चाहिँ मतलब धेर खर्च गरेका छौँ भने त्योभन्दा अर्को नगरपालिकाले चाहिँ अझ राम्ररी चाहिँ मतलब कम खर्चमा गरेको छ भने त्यो कुरालाई पनि खोजेर ल्याइदिनुहोस्, किनभने त्यो कुराले हामीलाई चाहिँ मतलब मितव्ययी बन्नलाई सिकाउँछ। त्यसै गरेर यहाँलाई थाहा छ हरेक वर्ष चाहिँ मतलब बर्खा लाग्ने बित्तिकै यो सुरुङ्गा यो यहाँ हामी 74 सालमा पहिलो निर्वाचन लडेर आउँदाखेरि साउन 29 गतेको बाढीले चाहिँ यहाँनिर 25-30वटा चाहिँ घरहरू बगाएको, पशुहरू मरेको, मान्छेहरूलाई पनि ठुलो क्षति भएको कुराहरू यहाँहरूसँग चाहिँ जाहेरै छ। आज त्यत्रो त्यत्रो त्योभन्दा पछाडि त्यत्रो त्यत्रो बाढी आउँदाखेरि पनि केही भाग काटियो होला, केही भाग चाहिँ मतलब नोक्सान भएको छ, तर मानवीय क्षतिको कुराहरू हामीले दिएका छैनौँ। त्यो भनेको त्यसलाई पनि त यहाँहरूले चाहिँ कसरी कन्काईले यस्तो गर्यो भन्ने कुराहरू पनि यदि खोजिदिनु भएको भए हामीलाई पनि एउटा उत्साहित भन्थ्यो। मैले त्यसै हुनाले खोजपूर्ण पत्रकारिताको कुराहरू त्यसै गरेर मैले यो किन भन्दैछु भने काहीँ मैले सुनेको हामीले चुन चाहिँ कृषि चुन वितरण गर्दाखेरि हामीले लगभग 6 रुपियाँको आसपासमा हामीले किनेको कृषि चुन काहीँ मतलब त्यसैलाई 8 रुपियाँमा खरिद भएको कुराहरू समेत पनि हामीलाई जानकारी छ। र मैले किन त्यसो हुनाले हाम्रो हरेक गतिविधिको बारेमा यहाँहरूले अझ सूक्ष्म ढङ्गले चाहिँ खोजिदिनु भयो भने हामी पनि अझ बढी पारदर्शिताको कुरामा बढी चाहिँ के भने राम्रो हुन्छ। हामी सुशासन नै चाहिराखेको छौँ त्यो कुराहरूको सन्दर्भको कुराहरूमा। र यसरी चाहिँ त्यसको सट्टा चाहिँ कस्तो देखिन्छ भन्दाखेरि सानो कुरामा भुलिने क्या, जस्तो मैले सुनाउनै पर्छ किनभने तपाईँहरूलाई सुनाइनँ भने तपाईँहरू पनि अवेर हुनुहुन्न कि। अब तटबन्धन गरेर ल्याएको छ हिजोको एकदम जोखिमपूर्ण ठाउँमा, न त्यहाँ नगर प्रमुखको कुनै जग्गा छ। अब के भनिदिएको छ भन्दाखेरि एउटा चाहिँ मतलब एउटा क्षणिक चाहिँ मतलब स्वार्थपूर्ति गर्नको निमित्त मेयरले आफ्नो जग्गा जोगाउन मात्रै चाहिँ मतलब तटबन्धन गरो भन्ने खालको आरोप पनि आउँछ कि यसरी। त्यो कुराहरूलाई चाहिँ हेरिएको हुँदैन। त्यस्तै धेरै कुराहरू आएको छ। त्यसो हुनाले म के भन्छु भने साथीहरूलाई तथ्य र सत्यको आधारमा चाहिँ आफ्नो कुराहरू लेखिदिनु भयो भने तपाईँहरूको पनि मतलब राम्रो हुन्छ। र भोलि चाहिँ यो अहिले मतलब 10 मिनटसम्म नटिक्ने खालको कुराहरू राखेर त्यसले एउटा चाहिँ समाजमा राम्रो काम गर्दैन भन्ने कुराहरू मैले आग्रह गरेको है, यसलाई अन्यथा नलिनु होला। त्यसै गरेर हामीले चाहिँ कृषि क्षेत्रको कुराहरूमा यो सिँचाइको कुराहरू गरियो, बजारको कुराहरू गरियो। त्यसै गरेर चाहिँ हामीले विशेष गरेर अहिले हेफर नेपाल भन्ने एउटा संस्थासँग मिलेर हामीले चाहिँ कनकाई नगरपालिकाको मूल लगानी उनीहरूको चाहिँ विशेष गरेर प्रशासनिक खर्चमा उनीहरूको हुने गरी प्रशासनिक र ट्रेनिङको कुराहरूमा उनीहरूको हुने गरी अहिले हामीले दुग्ध उत्पादनको कुराहरू अनि त्यसबाट तरकारी उत्पादनको कुराहरू, मासुजन्य उत्पादनको कुराहरूमा अहिले 407 घरधुरीलाई हामीले बाख्रा वितरणको कार्यक्रमहरू सञ्चालन गरिराखेका छौँ। त्यसै गरेर त्यो गोठ बनाउने कार्यक्रम पनि, सुधारको कार्यक्रम, घाँसको कार्यक्रमहरू, यसरी हामीले उत्पादनको कुराहरूलाई चारै क्षेत्रबाट चाहिँ जोड्ने गरी चाहिँ हामीले लागिराखेका छौँ र बिस्तारै अब त्यो बजारीकरणको कुराहरूमा पनि हामी जान्छौँ। र मैले यसलाई यो ढङ्गले कुराहरू राखेँ र केही केही कुराहरू यहाँ अघि आएको छ। र म विशेष गरेर स्वास्थ्यको क्षेत्रमा यहाँहरूसँग हामीले भन्नै पर्छ, हामी अलिक हाम्रो व्यवस्थापन अलिकति हामीले चाहे जति हामीले गर्न सकेका छैनौँ। यो बजार ठुलो एउटा उपलब्धि कनकाई नगरपालिकाले 1.5 बिघा जग्गाको जमिनको भोगाधिकार हामीले प्राप्त गरेका छौँ, जसमा अहिले कृषि टहराहरू निर्माण हुँदैछ। त्यो मान्छेहरूलाई त्यहाँको चाहिँ अब जुन तरकारी बजार लगायतको बजारलाई चाहिँ माथि सिफ्ट गरिसके पछाडि त्यहाँ हामीले वर्षको रूपमा चाहिँ हामीले त्यो भवन बनाइसकेपछि 1.5 देखि 2 करोड रुपियाँ चाहिँ मासिक होइन वार्षिक आम्दानी हुने गरी चाहिँ हामीले व्यापारिक भवन बनाउँदैछौँ। त्यो भनेको हामीलाई दीर्घकालीन चाहिँ हामीलाई कसरी चाहिँ त्यसबाट चाहिँ हामीले उपलब्धि हासिल गर्न सकिन्छ भने त्यो महत्त्वपूर्ण पाटो हो भने अर्को कुराहरू यहाँले यदि राम्ररी हेरिदिनु भएको भएदेखि त्यो यहाँहरूलाई थाहा हुन्थ्यो। भोलि हाम्रो आज हामीलाई समस्या छ तपाईँको, जब हामी गाउँमा जान्छौँ, गाउँमा जाँदाखेरि एउटा डायलिसिस गर्न नसकेर मान्छेहरू लडिराखेको हुन्छ। हामीले 1 लाख रुपियाँसम्म नेपाल सरकारले उपलब्ध गराएको कुराहरू उपलब्ध हुन्छ, हामीले दिन सक्ने अधिकतम 15,000 हामी दिन्छौँ, तर पनि उहाँहरूको समस्याहरू त्यसरी समाधान भएको हुँदैन। त्यसै गरेर केमो दिने मान्छेहरूको पनि त्यस्तो समस्याहरू छ। यी सबै धेरै समस्याहरूलाई हामीलाई समाधान गर्नको निमित्त, शिक्षाको कुरामा पनि समाधान गर्नको निमित्त हामीले आफ्नो आन्तरिक आयलाई वृद्धि गर्नै पर्छ। आज हाम्रो यसपालि बजेट बनाउँदा पनि हामीले अलिक त्यसलाई चाहिँ अलिक बढी गर्न सकिन्छ भनेर 8 लाख रुपियाँ, 8 करोड रुपियाँ हामीले आन्तरिक आयमा हामीले बनाएका छौँ भने त्यो आन्तरिक आयलाई हामीले 20 करोड रुपियाँ बनाउनुपर्छ। दुर्व्यसनीहरूलाई कसरी कम गर्ने, कसरी उनीहरूलाई चाहिँ एउटा समाजको मूलधारमा ल्याउने भन्ने कुराहरू समेत हामीले त्यो नीतिको कुराहरूमा चाहिँ हामीले त्यसमा राखेका छौँ। भनेको चाहिँ वास्तवमा यसपालि हामीले अत्यन्त न्यून छ बाटोघाटोको बजेटको कुराहरूमा। हामीले लगभग 1 करोड रुपियाँ भन्दा कम्तै बजेट, लगभग 93 लाख रुपियाँ, पहिला 1 करोड छुट्याएको थियो, 93 लाख रुपियाँ जति पैसाहरू हामीले चाहिँ यो पूर्वाधारको निमित्त, विशेष गरेर मर्मत सम्भारकै निमित्त त्यो छुट्याएका छौँ भने 2 करोड रुपियाँ जति चाहिँ हामीले यो साझेदारीमा भनेर छुट्याएका छौँ। र अर्को एउटा अघि बजेटको कुराहरू गरिराख्दाखेरि हामीले कमसेकम कनकाई नगरपालिकामा आफ्नो घर चाहिँ एउटा चुहिएर चाहिँ मतलब अथवा पानी आउँदाखेरि सबै पानी भित्र बस्ने अवस्थाहरू चाहिँ सिर्जना नहोस् भन्न खातिर हामीले अलिकति एउटा चाहिँ महत्त्वाकांक्षी योजनाको रूपमा कमसेकम आगामी 5 वर्षभित्र त्यस्ता परिवारहरू जोसँग जमिन छ, जमिन हुने परिवारलाई चाहिँ एउटा घर निर्माणको कुराहरू पुरा गर्न सकियोस् भन्ने आशयले हामीले अहिले यसपालिको बजेटमा पनि अलिक बढी बजेट चाहिँ हामीले यो चाहिँ मेयर आवास कार्यक्रममा हामीले छुट्याएका छौँ। दुई तिनवटा कुराहरूमा चाहिँ समस्या देखिन्छ। जस्तो उदाहरणको लागि हामीले छुट्यायौँ बजेट, त्यो ब्याङ्कमा राखिरहँदाखेरि हाम्रो कर्मचारी साथीहरू त्यसले एउटा खालको चाहिँ भोलि चाहिँ बेरोजगारको समस्या आउँछ भनेर महालेखाले भनेपछि कर्मचारीहरू चाहिँ त्यसमा चाहिँ त्यो राख्नमा डराउने कुराहरू देखिन्छ। र हामीले अब जनप्रतिनिधिले त्यस्तो कुरामा सही गर्न मिल्दैन, हामी तपाईँहरूसँग छौँ भनेर निर्णय मात्र गरिदिन सकिन्छ। र त्यो कुराहरूलाई बल्ल हामीले एउटा चाहिँ अहिले त्यो राख्नको निमित्त सफल भएका छौँ। र त्यहाँभित्र पनि केही केही च्यालेन्जका कुराहरू छ अहिले आएको छ कार्यविधिकै कुराहरूमा पनि। जस्तो 3 महिनाभन्दा पछाडि अगाडि चाहिँ उत्पादन हुँदैन, तर ब्याङ्कको कार्यविधिमा महिनैपछि महिनैपछि ब्याज तिर्नुपर्ने छ, त्यसलाई पनि सच्याएर चाहिँ हामीले चाहिँ यसरी छलफल बारम्बार छलफल पछाडि यो कार्यक्रमलाई पनि हामीले युवाहरूलाई सम्बोधन गर्ने गरी त्यो कार्यक्रम पनि अगाडि बढाएका छौँ।
जस्तो दमकमा भ्यू टावरको एउटा योजना छ बहु समृद्धिको लागि त्यहाँको नगरपालिका, कन्काईले चाहिँ एउटा त्यस्तो खालको योजना के सोचेको छ 5 वर्षमा?
अबको 5 वर्ष पनि यसरी नै बित्छ कि अब तपाईँले भनेकै यो धेरै कार्यक्रमहरू, समग्र कार्यक्रमहरू नै गरेर चाहिँ म टिक्छु है कि तपाईँको एउटा शिखरजीले भने जस्तो चाहिँ अरू अहिलेका नयाँ अनुहारहरूले चाहिँ गर्न खोजेका र गरिरहेका त्यस्ता खालका उल्लेखनीय होइन, जुन चाहिँ राष्ट्रिय रूपमा चाहिँ उल्लेख गर्न सकियोस् भन्ने खालको चाहिँ कुनै कार्यक्रम गर्ने सोच बनाउनु भएको छ राजेन्द्र दाइले चाहिँ होइन?
के हुन्छ भने योजना बनाइराख्दाखेरि पनि त्यो योजनालाई सम्बोधन गर्ने खालको चाहिँ रकमको आवश्यकता पर्छ। र भ्यू टावरको कुराहरू यहाँले भनिराख्दाखेरि, दमकको भ्यू टावरको कुरा गरिराख्दाखेरि त्यहाँ खास अब चाहिँ राज्य संयन्त्रबाटै अथवा चाहिँ त्यहाँबाट अलिकति बढी चाहिँ मतलब कृपा दृष्टिको कुराहरू भएको कारणले सायद त्यहाँको भ्यू टावर बन्न सक्यो होला। र भोलिको कुराहरू भनेको हामीले अघि भन्न खोजेको नि अघि मैले भने हाम्रो जबसम्म हाम्रो यो आय स्रोतलाई चाहिँ 8 करोडबाटलाई 20 करोड पुर्याउन सकिँदैन तबसम्म हाम्रो चाहिँ कुराहरू कामहरू हामीले गर्न सक्दैनौँ। त्यसै हुनाले हामीले अघि भनेको त्यसको डिपिआर र कन्काईको भएको पर्यटन क्षेत्रहरूलाई चाहिँ एकीकृत रूपमा चाहिँ जोडेर र त्यहाँ मैले इलेक्ट्रिक ट्रेनको कुरा पनि हुन्छ, त्यहाँभित्र चाहिँ एउटा रक क्लाइम्बिङको कुरा पनि हुन्छ, त्यहाँभित्र चाहिँ जिप लाइनिङको कुरा पनि हुन्छ र त्यो हामीसँग जोडेर केबल कारको कुरा समेत पनि हामीले एउटा त्यो हाम्रो सपनाको रूपमा चाहिँ हामीले लिएका छौँ। सपना दिउँसै देखेको सपना। त्यसै हुनाले त्यसलाई पुरा गर्नको निमित्त अहिले अब 2-3 दिनभित्रमा चाहिँ एकपटक आइसकेर गइसक्नुभयो चाहिँ हाम्रो चाहिँ टिडिएफको साथीहरू, अब चाहिँ अर्को चाहिँ निफ्राको साथीहरू उहाँहरू आउँदै हुनुहुन्छ र यसरी हामीले त्यसलाई चाहिँ एउटा बृहत एउटा चाहिँ कार्ययोजना बनाएर काम गर्ने हाम्रो चाहिँ एउटा सपनाको कुराहरू छ। त्यसै गरेर एउटा उहाँको भ्यू टावर त नभनौँ, एउटा ठुलो बिल्डिङ जसले चाहिँ 2 करोड रुपियाँसम्म हामीलाई वार्षिक रूपमा चाहिँ त्यसले चाहिँ दिने कुराहरू अब यो वर्षदेखि हामी त्यसलाई बनाउन सक्छौँ। हिजो हामीले चाहेर पनि सकेनौँ भन्ने कुराहरू विभिन्न कारणले भने मैले अघि पनि भनिसकेको छु। त्यसो हुनाले मलाई के लाग्छ भने यहाँले भने जस्तो हिजो पनि हामीले टारटुरे अथवा चाहिँ जस पुग्ने खालको कुराहरूमा सायद मैले यहाँलाई भन्दाखेरि हाम्रो जस्तो बजेट भएको ठाउँमा चाहिँ तुलनात्मक रूपमा चाहिँ यही बजेटमा कसले बढी काम गर्यो भन्ने कुराहरू हेर्ने हो भनेको दुई तिनवटा कुराहरू छ। जस्तो कहिलेकाहीँ केन्द्रीय बजेटहरू अलिकति ल्याएर ठुलो काम हुनु भनेको त्यो एउटा पाटो भयो, तर हाम्रो आफ्नो लोकल उसको आधारमा हामीले जुन काम गरेका छौँ ती कामको आधारमा चाहिँ होला। अब मान्छेको मैले अघि नै भने इच्छाहरू यति धेरै हुन्छ जसलाई चाहिँ हामीले चाहिँ सम्बोधन गर्नको निमित्त निकै गाह्रो हुन्छ। र यी अहिले मैले भनेका विषयवस्तु नै ती यस्ता विषयवस्तु हुन् जसलाई हामीले टेकेर चाहिँ फोहोर मैला व्यवस्थापनको कुराहरूमा चाहिँ एउटा ग्यास पाइपलाइनको कुराहरू, त्यसै गरेर हामीले यो चाहिँ जुन एउटा एकीकृत पर्यटन विकासको कुराहरू जुन छ त्यसलाई चाहिँ सम्बोधन गरेर र हामीले एउटा मजदुरको चाहिँ एउटा मालिक हुने गरी एउटा उसको चाहिँ कार्यक्रम पनि अन्तिम चरणमा हामीले पुगेका छौँ। त्यो निर्माणको कुराहरू उहाँहरू नै आफै मालिक हुने गरी विभिन्न सामग्रीहरू निर्माण गर्ने कुराहरू पनि हामीले यो दुई तिनवटा कुराहरूलाई चाहिँ हाम्रो चाहिँ गौरवको आयोजनाको रूपमा चाहिँ लिएका छौँ। जस्तो तटबन्धनको कुराहरू भनेको हिजो चाहिँ राजमार्गभन्दा मुनि चाहिँ हामीले सबभन्दा पहिलो तटबन्धन नै त्यहीँ गरेको र अहिले दुईवटा कुराहरू छ। एउटा कन्काईको त्यो जुन कटान भएको भूभाग हो, कटान भएको भूभाग शिवशताक्षीको भूभागभित्र पर्छ। यो पनि अलिकति चाहिँ मतलब काहीँ माथिको भाग कन्काईको पर्छ भने तलतिरपट्टि शिवशताक्षीको पर्छ। र हामीले यो यसलाई चाहिँ शिवशताक्षीकै भए पनि मानवीय नाताले हामीले कनकाई नगरपालिकाले अब आउँदो बजेटमा यतिखेर चाहिँ हामीसँग बजेट सबै सकिएको हुनाले हामीले पहिला त केही त्यहाँनिर कटान हुँदाखेरि सुरुमै हामीले लगभग 4-5 लाख रुपियाँ त्यहाँनिर सहयोग पनि गरेको छ, केही काम भएको पनि छ। र पछि अब हामीसँग बजेटकै पनि अभाव भएको कारणले हामीले त्यहाँ गर्नुपर्ने सम्बोधनको कुराहरू चाहिँ अब आगामी बजेटहरूमा शिवशताक्षीसँग मिलेर पनि एउटा मानव बस्तीलाई बचाउने कुराहरूमा हामी लाग्छौँ। र अर्को कुरा पनि तपाईँलाई जानकारी दिउँ, हामीले केही केही ठाउँहरूमा चाहिँ नगरपालिकाले निर्धारण गरेको छ क्या, योभन्दा यतापट्टि बस्ती बस्न पाइँदैन भनेर भनेको छ, तर पनि मान्छे गएर बसिदिनुहुन्छ। यो पनि
घर धुरी कर तिरेर बसेको भन्नुभएको कुरा छ नि।
छैन, त्यो आफ्नो ठाउँमा छ। त्यो चाहिँ अब हिजोदेखि अब कति त पुरानो बस्ती छ, कति त्यो हामीले भनेभन्दा पनि मतलब चाहिँ नयाँ बस्तीको कुराहरू छ। त्यसको चाहिँ मैले यो किन मानवीय नाताले गर्नुपर्ने कुरा त छँदैछ, तर पनि कति चाहिँ हाम्रो चाहिँ जुन एउटा बनाएको नियमलाई उल्लङ्घन गरेर रातारात घर बनाउने त्यस्तो खालको स्थिति पनि छ। यसलाई मैले यहाँलाई सामान्य जानकारी गरेँ, मैले पहिले नै भने भोलिको बजेटमा हामीले त्यसलाई सम्बोधन गर्छौँ भन्ने खालको कुराकानी। र चाहिँ के अरे यहाँले राखे जस्तो चाहिँ धनुषकोटी जाने बाटो त अहिले त सन्न बिचैबिच पुग्न सकिन्छ। र मैले त्यो के भन्नुभएको मैले त अलिकति बुझिनँ।
मैले के माथि पुगेपछि जुन ठाउँमा चाहिँ बुढापाकाले बोकेर लाने अवस्था छ भनेर चाहिँ भनिएको छ, अलि माथि कटान भइसकेको छ।
खोला त कटान भएको छ, त्यसलाई त रोक्नु।
कटान बाटोमै कटान छ सर, बाटोमै कटान छ मेयर साहब।
हजुर,
मैले तपाईँले देख्नु भएको छ कि छैन? मैले
मैले देखेको छु। तपाईँले भनेको चाहिँ के भने त्यो चाहिँ हाम्रो टेकनाथ रिजालले गरेको मूर्तिहरू राखेको ठाउँभन्दा पश्चिमपट्टिको भाग भनेको हुनुपर्छ तपाईँले।
त्यो अहिले जाने।
त्यो धरधर सुन्नु न, धरधरे लागेर त्यो कुराहरू भएको छ। त्यो धरधरे लागेको कुरामा यताबाट पानी कटाउँदा हुन्छ भनेर त्यहाँको साथीहरूले भनेअनुसार कटाउनको निमित्त हामीले अलिकति बजेट पनि त्यहाँ दिएका थियौँ, तर अब त्यो अनुसार नभएर चाहिँ खोलाको धरधरे लागेर गरेको कुराहरूलाई अब तत्कालको तत्काल के गर्न सकिन्छ भन्ने कुराहरू चाहिँ अब तपाईँहरूले क्वेसन सोद्धा पनि यस्तो खालको कुराहरूको बारेमा अलिकति विचार गरेर सोधिदिएको भए पनि हुन्थ्यो। मैले त्यस्तै कुराहरू राख्न चाहेँ। अर्को कुरा
हालको बर्खाले पनि त कटान गरेको हुन्छ।
त्यही त होइन, अहिले पानी माथिबाट बगेर आउँछ, त्यो माथिबाट आएको पानीले धरधरे लाउँछ, त्यसले कहाँनिर लाउँछ, एकातिर खोलो बनाइदिएको हुन्छ, अर्कोतिर फुटाएर लाएर बिहान राति सुतेको मान्छे बिहान जाँदाखेरि त्यो भत्किरहेको हुन्छ। अब त्यो तत्काल तत्काल भएको कुराहरू हुन्छ। ती कुराहरूलाई भोलिका दिनहरूमा हामीले त्यसलाई पुरेर बाटो बनाउनुपर्छ। त्यो तटबन्धन सायद हामीले त्यति नलागेको भए त्यो तटबन्धन पनि हुँदैन थियो। त्यहाँ तपाईँले हेर्नुभयो भने माथिपट्टि पुल जोगाउनको निमित्त सिँचाइले तटबन्धन गरेको छ, त्योभन्दा मुनि चाहिँ जनताको तटबन्धनले काम गर्दा अलिक ढिलो भएकोले त्योभन्दा मुनि जनताको तटबन्धनले काम गरेको छ। र विशेष गरेर अघि यहाँहरूले कुरा राख्नुभयो, हामीले चाहिँ कनकाई नगरपालिकाले युवा स्वरोजगार कार्यक्रमको सन्दर्भमा युवा स्वरोजगार कार्यक्रमको कुराहरूमा हामीले चाहिँ कनकाई नगरपालिकाले हिजो तटबन्धनको क्षेत्रमा मान्छेलाई काम लगाएर उनीहरूलाई चाहिँ हामीले चाहिँ ज्याला दिएर यसरी तटबन्धन गरेका छौँ र नगरपालिकाको पनि बजेट त्यसमा छ र त्यो चाहिँ युवा स्वरोजगारको पनि छ। र धेरै ठाउँमा चाहिँ झारफुक खेलेर यो चाहिँ मतलब यो युवा स्वरोजगार कार्यक्रमहरू चाहिँ सकिएको अवस्थामा हामीले त्यो ढङ्गले महत्त्वपूर्ण काम गरेका छौँ यो युवा स्वरोजगार कार्यक्रम समेत जोडेर। र अब हामीले चाहिँ अन्य क्षेत्रको कुराहरूमा केही प्राविधिक कमजोरी केही कुराहरू छ भने त्यो कुराहरूलाई सच्याउनुपर्छ, पुरा गर्नुपर्छ। मैले त्यति रूपमै भन्न चाहेँ।
जस्तै टावर, बाटो, पुल मात्रै होइन है। ब्राजिलको पहिचान भनेको पेले हो नि।
सर्वाङ्गीण विकासभित्र सबै कुराहरू परेको हुन्छ। त्यहाँ अब विद्यार्थीको कुरा गर्दा मैले अघि धेरै भनिनँ। हामीले अहिले के नानी बाबुहरूलाई चाहिँ के भने नैतिक शिक्षाको कुरा हामी हामीले एउटा पाठ्यक्रम निर्धारण गरेर कसरी उनीहरू असल नागरिक बन्न सक्छन् भनेर 3 क्लाससम्मको किताब छपाई गरेर अहिले त्यो हाम्रो विद्यालयमा लागू पनि गरिसकेका छौँ। केही कुराहरू गर्दाखेरि र खास गरेर कन्काईको पहिचान भनेको चाहिँ मैले भनिराख्दाखेरि के हो भने हाम्रो पर्यटन नै हो। पर्यटनै भएको नाताले पर्यटन पनि अब 3वटा जति पालिका हामीले हेऱ्यौँ नि त, पर्यटनको कुरामा पनि निजी क्षेत्रमा पनि पर्यटन छ र चाहिँ सामुदायिक सामूहिक क्षेत्रमा पनि छ। हिजो चाहिँ दैनिक वर्षमा चाहिँ मतलब 3-4 करोड रुपियाँ कमाउने आज चाहिँ हाम्रो चाहिँ सिमसार क्षेत्र आज वर्षमा चाहिँ मतलब ऊ 1 करोड पनि नकमाउने भइसकेको अवस्थाको कुराहरू छ। त्यसै गरेर निजी क्षेत्रमा त्यसले अलिकति राम्रो गरेको छ। भनेपछि हामीले अब यो चाहिँ सामुदायिक क्षेत्र मात्रै होइन है, सामुदायिक निजी क्षेत्र मिलेर त्यति मात्रै होइन, ठुला चाहिँ मतलब परियोजना समेतलाई जोडेर अलिकति राम्रो खालको चाहिँ जसमा हामीले अहिले यहाँको नेपालको मात्रै होइन इन्डियन टुरिस्टहरू समेत पनि आकर्षण गर्ने खालको चाहिँ कार्यक्रमहरू ल्याउनुपर्छ भनेर यो अलिकति महत्त्वाकांक्षी योजनाको रूपमा हामीले यो वर्ष त्यो होस् भन्ने खालको हिसाबले ल्याएका छौँ।
स्वास्थ्य बिमा कार्यक्रम बन्द गर्ने भन्ने कुराहरू आएको छ।
नोबलले पनि गर्ने कुरा आएको छ, धेरै अस्पतालहरूले बन्द गरेको भन्ने कुरो पनि आएको छ। म बिरामी भएर पनि लामो समय बसेँ।
त्यसरी नै बन्द गर्नुपर्छ हौ खासमा। मान्छेलाई घटाउनको लागि कि।
त्यसमा कस्तो थियो भने धेरै बिरामीहरूलाई डाक्टरले भन्थ्यो आइसियुमा हाल्नुपर्छ, भेन्टिलेटर चलाउनुपर्छ, तर उहाँहरूको खर्च नभएर होइन घर लान्छौँ भनेर उहाँहरू घर लगिदिनु भयो।
समस्या
त्यो बिरामीको अवस्था के भयो होला, त्यो कन्डिसन छ। र त्यसलाई चिर्नको लागि मेन त स्वास्थ्य नै हो, मेन कुरो, मान्छे बाँच्नु त पऱ्यो। त्यसको लागि नगरवासीको लागि चाहिँ अब विभिन्न समस्या आइसकेको छ, यसको लागि के छ स्वास्थ्यको लागि एउटा।
तर नापेको कुरालाई पनि एउटा वैधता दिनको चाहिँ निमित्त जिल्ला नापीले चाहिँ त्यसलाई वैधता दिनुपर्ने, त्यसलाई चाहिँ हेर्नुपर्ने कुराहरू भएको हुनाले उहाँहरूले त्यो नक्सालाई चाहिँ प्रमाणीकरण गर्ने कुराहरूमा अलिकति टाइम लागिरहेको छ। र 6 नम्बर वार्डको एउटा ठाउँलाई प्रमाणीकरण गरेकोले लगभग 40 जना व्यक्तिहरूलाई चाहिँ हामीले धनी पूर्जा बाँड्ने ठाउँमा पुर्याएका छौँ। र अरू कुराहरू सामान्य रहेमा लगभग हामीले अब चाहिँ बढीमा एक महिनाभित्रमा उहाँहरूलाई वितरण गर्न सक्छौँ कि भन्ने हामीलाई लागेको छ। र यो त्यहाँबाट सुरुवात हुँदैछ र यसरी सबैतिर अहिले चाहिँ अनि त्यस पछाडि 5 नम्बर वार्डमा चाहिँ फेरि 8 नम्बर वार्डमा थोरै बाँकी छ त्यो प्रमाणीकरणको कुराहरू। त्यो प्रमाणीकरण भइसके पछाडि हुँदा हुँदै 5 नम्बर वार्डमा पनि त्यो प्रमाणीकरणका कुराहरू अगाडि बढिराखेको छ। र हामीले अब यो समस्याको कुराहरू हुँदो रहेछ क्या, यो नगरपालिकाले मात्रै सबै कुराहरू गरेर दिने भए यो हामीले आएको 3 वर्षभित्रमा हामी धनी पूर्जा वितरण गरेर दिन्थ्यौँ होला। र यति धेरै हामीले चाहिँ मतलब यसको निमित्त चाहिँ गुहार्तन भन्छ क्या अरे, भुक्तभोगी एउटा चाहिँ दुःख पाएका छौँ कि धेरै एउटा नक्सा बनायो त्यो नक्सा हुँदैन, अर्को गर्यो, त्यसरी हामीले चाहिँ यो चाहिँ टेबलको नापी भनौँ न, जसलाई चाहिँ टोटल स्टेसन लगाएर पनि नाप्यौँ र पछि हामीले चाहिँ यो डिजिपिएस लगाएर पनि हामीले चाहिँ त्यसरी पनि नाप्यौँ। र यसरी त्यो कार्यक्रमले के चाँडो हुन्छ भन्ने कुराहरू समेत हामी गर्दैछौँ। र अब बाँकी रहेको 2 नम्बर वार्ड पनि भोलि पर्सिदेखि हामी नाप्दैछौँ। र हामी हाम्रो तर्फबाट लगभग नगरपालिकाले गर्नुपर्ने काम गरेर हामी लगभग पूर्ण तयारीको अवस्थामा छौँ। एउटा कुराहरू हाम्रो बाँकी छ, अहिले भू उपयोग नीतिले जमिनको चाहिँ भूमिको वर्गीकरण हुनुपर्छ भनेर अनिवार्य वर्गीकरण हुनुपर्छ भनेको छ। त्यो वर्गीकरण गर्ने कुरामा चाहिँ कनकाई नगरपालिका पछाडि छ। र अब आउँदो हाम्रो कार्यक्रम जनप्रतिनिधिको पहिलो कार्यक्रम चाहिँ अब हाम्रो वाडा वाडाको चाहिँ हाम्रो कुन जमिनमा हामीले खेतीपाती लाउने, कुन जमिनमा घर घडेरी राख्ने, कुन जमिनमा उद्योगको स्थापना गर्ने लगायतका कुराहरू गर्ने गरी चाहिँ हाम्रो कनकाई नगरपालिकाले यो चाहिँ त्यो कुराहरू गर्नलाई जरुरी छ जस्तो लागेको छ। र मैले यहाँहरूलाई एउटा कुराहरू भन्नै पर्यो, अघि यहाँहरूले उद्योगको कुराहरू बारेमा पनि राख्नुभएको थियो र उद्योगको बारेमा पनि हामीले कुराहरू चाहिँ विभिन्न ठाउँमा गऱ्यौँ र केही उद्योग हटेका छन्। यहाँबाट हटेको उद्योग भनेको चाहिँ कार्बन उत्सर्जन गर्ने उद्योगहरू, विशेष गरेर यो अलकत्र चाहिँ फिटेर त्यहाँको चाहिँ मतलब वायुमण्डलमा प्रदूषण गर्ने उद्योगहरू चाहिँ यहाँको स्थानीय व्यक्ति तथा नगरपालिकाले ती उद्योगहरू चाहिँ हटाएकै हो। अब त्यो चाहिँ गए भनेर अब त्यत्रो धेरै जनताले गुनासो पनि गर्नुभएको छैन, त्यस्ता उद्योगहरू चाहिँ यहाँबाट गए। अरू उद्योगहरू चाहिँ त्यति धेरै गएको जस्तो लाग्दैन। अहिले रबर उद्योगको रूपमा यहाँ उद्योग चाहिँ एउटा चल्न थालेको छ। त्यसो हुनाले त्यो वातावरण दिने कुराहरूमा चाहिँ हामी आफ्नो ढङ्गले चाहिँ कोसिस गरेका छौँ। र अब यसलाई चाहिँ हामीले कार्बन उत्सर्जन गरेर चाहिँ जनताको चाहिँ मतलब एउटा चाहिँ रोगी जनता बनाउने कुराहरू उद्योगहरू गए भनेर हामीले त्यति धेरै पिर पनि मानेका छैनौँ। त्यो तपाईँको मलाई भन्दा बढी तपाईँलाई पनि थाहा हुनुपर्ने हो, तर पनि म जवाब दिन्छु। त्यो नगरपालिकाले त्यो त्यहाँको चाहिँ स्थानीय जनताहरूको माग आएर त्यसलाई हामीले चाहिँ वन सिडिओ कार्यालयसँग चाहिँ आवश्यक समन्वय गरेर त्यो रुख हामीले चाहिँ हटाउने कुराहरूमा वन प्रतिनिधिहरू समेतको चाहिँ एउटा चाहिँ उहाँहरूको उसमा चाहिँ हामीले त्यो हटाउने कुराहरूमा हामी अगाडि बढेका थियौँ। त्यो अगाडि बढ्दा बढ्दै त्यो रोकिएको कुरा छ। रोकिएर फेरि काट्ने कुराहरूमा चाहिँ सबै सरजमिन मुचुल्का गरेर चाहिँ काट्ने कुराहरूमा कहिले चाहिँ वनले रोडतिर, रोडले वनतिर चाहिँ देखाएको अवस्थाको कुराहरू छ, त्यस कारण हट्न सकेको छैन। यो त्यहीँको केही अब नागरिकहरूको चाहिँ एउटा भनौँ न तत्कालीन रूपमा चाहिँ एउटा समस्याको कारणले त्यो कुराहरू भएको। अब हामी त्यसलाई प्रयत्न गरेर चाँडो हटाउँछौँ। हस्।